आजको यस भिडियोमा हामी भिटामिन र वैज्ञानिकको नाम र त्यो भिटामिनले पाइने स्रोतहरूको बारेमा पढ्न गइरहेको छौँ। सबैभन्दा पहिला हामीले चाहिँ के पढ्छौँ भन्दाखेरि vitamin A, vitamin B1, B2, B3, B5, B6, B7, B9, B12, अनि vitamin C, D, E, के को बारेमा पढ्नेछौँ। सबैभन्दा पहिला त हामी साइन्टिफिक नेम छ क्या, यो वैज्ञानिकको नाम, वैज्ञानिक नाम के हो त भन्ने बारेमा चाहिँ हामीले यो पढ्न गइरहेको छौँ। भिटामिन ए रहेको छ। भिटामिन एमा चाहिँ रेटिनल कसरी याद गर्ने त? भिटामिन एमा चाहिँ हामीले मेन पाउने तत्त्वहरू के हो, पाउने स्रोतहरू केदेखि पाइन्छ त भन्ने आउँछ। ए चाहिँ हरियो सागपात, पाकेको फर्सी, आँप, मेवा, माछाको कलेजो, नौनी र चिजदेखि पाउँदछ। र यो यिनीहरू खाएनौँ भने चाहिँ हामीले चाहिँ के लाग्छ, रतन्तो, केराटो मलेसिया, आँखाको सेतो भागमा सुक्खापन, अनि यिनीहरू रोगहरू लाग्ने गर्दछ। अब हामी चाहिँ मेन मुख्य भनेर जान्नुपर्ने B1, B2, B3, B5, B6, B7, B9, B12 को। अब यसलाई चाहिँ हामीले एउटा फर्मुला बनाएको छौँ। त्यो फर्मुला चाहिँ के छ भन्दाखेरि थोडा रोज निम्बु पानी पियो बहुत फाइदा करेगा। अब यसलाई चाहिँ B1 भनेको चाहिँ थायमाइन भनेर चाहिँ हामीले चाहिँ थोडा भनेर गरिदियौँ क्या। अनि भिटामिन B2 भनेको के हो, रिबोफ्लेभिन भनेर चाहिँ रोज, रिबो भनेर चाहिँ रोज गऱ्यौँ। B3 भनेको नियासिन, निम्बु, नियासिनलाई के अरे निम्बु गराइदियो। अनि त्यहाँदेखि B5 रहेको छ पान्टोथेनिक, पान्टोथेनलाई के भने पानी बनाइदियौँ क्या, 5 पानी भने जस्तै। अनि त्यहाँदेखि B6मा चाहिँ थोडा निम्बु पानी पियो रहेको छ, पाइरोडक्साइड भयो। B7 भनेको बोलोटिन रहेको छ, बोलोटिन भनेको चाहिँ बहुत भयो। अनि भिटामिन 9 रहेको छ फ्लोबिक एसिड, फ्लोबिक भने फाइदा के, फोलिक भन्ने चाहिँ फाइदा हुन्छ नि त, त्यसलाई सम्झिन्छौँ। अनि त्यहाँदेखि भिटामिन B12मा चाहिँ के गरेका, करेका, करेकाको साइनोकोबाललाई चाहिँ हामीले चाहिँ करेका गरेर गऱ्यौँ। अब हाम्रो चाहिँ यता रहेको छ। अब भिटामिन सी, डी, ई, के को चाहिँ धेरै इजी रहेको छ, यहीँ छ। अब ए भने चाहिँ यो रेटिना भइहाल्यो, रेटिना हो के अरे रेटिनल भइहाल्यो। बी भने थाइनल भइहाल्यो। अब हामीलाई चाहियो केदेखि, सीदेखि तलतिरको चाहियो हो। त्यसको लागि चाहिँ सी भनेको सिया डिका इटो केपी भनेर गर्छौँ क्या, के अरे सिया डिका इटो केपी भनेर पढ्छौँ। अब चाहिँ भिटामिन सी भने चाहिँ एस्कोर्बिक एसिड रहेको छ, के त एस्कोर्बिक एसिड। अनि त्यहाँदेखि एस्कोर्बिक भनेको सिया, सिया भन्ने एउटा के सम्झिने के सिया। अनि त्यहाँदेखि डी, भिटामिन डी रहेको छ क्यालिफोरल रहेको डिया, सिया डिया एउटै छ नि, आ आयो सी आ आ आईको आयो, अनि डी का आयो, अनि त्यहाँ इटो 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 क्या इटो इट्टा इट्टा राखिदिउँ न हामी, इट्टा इट्टा इट्टा। भिटामिन ईमा चाहिँ इटो भयो। अनि भिटामिन केमा चाहिँ फाइलोक्युनो भएको छ। अनि हामी चाहिँ फाइनो भनेर चाहिँ के गर्यौँ, केपी भनेर गरिदियौँ क्या, केपी भा, केपी भालाई चाहिँ हामीले के गरिदियौँ, फाइलोक्युनो गरेर गरिदियौँ। अब चाहिँ हामीले मुख्य यसमा जान्नुपर्ने भनेको के छ भन्दाखेरि यसको स्रोतहरू के के हुन् त भनेर जान्न गएछौँ। अब भिटामिन ए भनेको चाहिँ के हो, वैज्ञानिक चाहिँ हामीले पढिसक्यौँ। अनि त्यहाँदेखि के को यो भिटामिन ए को कमी भयो भने हामीलाई के के लाग्छ भन्ने पनि भइसक्यो, रतन्तो यिनीहरू लाग्छ भयो। अब भिटामिन B1मा के लाग्ने रहेछ, बेरी बेरी लाग्ने रहेछ। भिटामिन B2मा चाहिँ के मुख र जिब्रोमा घाउ आउनु क्या, मुख र जिब्रोमा फोकाहरू आउँछ नि त, हो त्यो चाहिँ B2 लाग्छ। B3मा के लाग्छ, अनि मेन चाहिँ स्मरण शक्ति हराउँछ, पेलेग्रा रोग लाग्छ। अनि त्यहाँदेखि B5मा रहेको छ पारास्थेसिस रहेको छ। B6मा रहेको छ एनिमिया, पेरिफेरल न्युरोप्याथी, अनि त्यहाँदेखि हात गोडा नसा बिग्रिने र झमझमाउने रोग चाहिँ B6ले लाउँछ। अनि त्यहाँदेखि B7 भनेर चाहिँ के रहन्छ, ड्रामेटिक इन्ट्रेस्टिक्स जस्ता रोगहरू लाग्ने गर्दछ। अनि B9 भनेको त्यही हो, pregnancy and the child delivery problem आउँछ है B9ले। अनि त्यहाँदेखि भिटामिन B12 रहेको छ। B12 चाहिँ यो छ तौल घट्नु, निसन्तान हुने, अनि रक्तको साइज ठुलो हुने, जस्ता समस्याहरू देखिन्छन्। अब हामीले चाहिँ मेनली गरी चाहिँ यो भिटामिन ए को लागि चाहिँ हरियो सागपातहरू, फर्सीहरू खानुपर्दछ भने चाहिँ यी सबै यिनीहरूको लागि चाहिँ प्रत्येकमा सोध्दैन। यसमा चाहिँ कसरी सोध्छ भन्दाखेरि भिटामिन बीमा चाहिँ के लाग्छ भन्ने आउँछ। मेन भने चाहिँ सागपात छुटाउनु भएन, माछा मासु पनि छुटाउनु भएन, कलेजो छुटाउनु भएन, अनि त्यहाँदेखि गेडागुडी छुटाउनु भएन, टुसाहरू छुटाउनु भएन, अनि त्यहाँदेखि यो काउली, अन्डा, पालक, दुधहरू छुटाउनु भएन। हो, यस्ता चिजहरूले हामीले यो खाइरहनु पर्यो। अब हामी जान्छौँ भिटामिन सी। भिटामिन सी भन्ने यतिकै हामीलाई थाहा छ, अमिलो चिजहरू खाने। जस्तै यता छ के खाने त? फलफुल खाने। फलफुलमा अमला, अम्बा, हरियो साग, उमारेको गेडागुडी, चुकहरू खाने हो। यो खाएन भने के हुन्छ? स्कर्भी भन्ने रोग लाग्दछ है। अब हामी रहेछ भिटामिन डी। भिटामिन डी भने त्यही नै हो क्या, हड्डी कमजोर हुने भन्छ मेनली चाहिँ है। अनि तर यो किन त भन्दाखेरि मेन चाहिँ यो पाउने स्रोतहरू चाहिँ भिटामिन डीको चाहिँ बिहानको घाम हो। अनि माछाको कलेजोको तेल भइहाल्यो, अनि त्यहाँदेखि दुध, नौनी र अन्डाको पहेँलो भाग। मेन भनेको त यो अन्डाको पहेँलो भागमा चाहिँ के पाउँछ? भिटामिन डी पाउँछ। अब हामी जान्छौँ भिटामिन ई। भिटामिन ईमा के छ त? गहुँ, भटमास, वनस्पतिका तेलहरू, कलेजो, माछा, सागपातहरू रहेको छ। अब भिटामिन केमा के पाउँछ त? सागपात, दुध, फलफुलहरू पाउने गर्दछ। अब चाहिँ हामी यो खनिजहरूको तत्त्वहरू पढ्ने गर्दछौँ। अब खनिज पदार्थको नामहरू रहेको छ, हेर्न सक्दछौँ। खनिज पदार्थको नाम के छ? क्याल्सियम रहेको छ। अब क्याल्सियममा चाहिँ कुन कुन स्रोत पाउँदछ त? क्याल्सियम है, शरीरमा क्याल्सियम चाहिन्छ भन्छ। दुध, छुर्पी, दही, मोही, लट्टेको साग, रायोको साग, चम्सुरको साग, चिज, तिलको दाना, कोदो, सलगम। मेन भनेको चाहिँ के आउँछ? एउटा भने चाहिँ दुध भयो, दुधको परिकार, सागको परिकार, अन्त हो यिनीहरू चाहिँ यो तिलको दाना, केराउको हो, यिनीहरू पाउँदछ। अनि यसले चाहिँ के काम गर्दछ त? हाड दाँत बलियो बनाउँछ, मुटुको चालका लागि एवं रगत जम्न दिन्न है। यसको चाहिँ काम भने यो सबै शरीरलाई चाहिँ बलियो बनाउनु रहेको छ। अनि अर्को रहेछ फलाम। फलामको के काम के पर्छ त? मासु, कलेजो, रगत, अन्डाको पहेँलो भाग, डिक्का, कुटेको अन्न र चिउरा, हरियो सागपात, खुट्टे, आरु आदि। यसको काम के त? शरीरमा रगत आउन र सञ्चालन गर्न। ल ठिक छ। अब फोलिक एसिडमा के पर्छ? मासु, दुध, ताजा हरियो तरकारी, कलेजो आदि। रक्तकोषको वृद्धि र प्रोटिनको परिवर्तन गर्नु, डिएनए बनाउनु मद्दत गर्ने, यिनीहरू काम गर्दछ। अनि आयोडिनले के गर्छ त? यसले चाहिँ यो गलगाडोहरू आउनु दिन्न है, आयोडिनले खानुपर्दछ हामीले चाहिँ। खाद्य पदार्थ नुन तथा खाद्य पदार्थ पाउँदछ। जिङ्क भने नि मासु, कलेजो, माछा, समुद्री खाना, अनि आमाको दुधदेखि के पाउँछ? जिङ्क पाउँदछ। बच्चालाई एकदम फाइदा गर्दछ। आन्द्राको कार्य राम्रो गर्नु, कुपोषण, बच्चालाई झाडा पखाला हुँदा तग्रिन, अनि त्यहाँदेखि इन्सुलेसन हर्मोन भण्डारण गर्नु, अनि फ्लोरिन पानी, चिज आदिदेखि पाउँछ। दाँत किराले खाने तथा दाँतमा दाग लाग्ने समस्या समाधान गर्ने गर्दछ। पानी चिजहरू चाहिँ खानु पर्यो है हामीले। ल आजलाई यति नै, धन्यवाद।